दुर्गा प्रसाई फरार हुनुमा चाहिँ के गल्ती छ उहाँको चाहिँ? उहाँ चाहिँ किन फरार हुनुभयो, सेफ जोनमा किन बस्नुभयो उहाँ चाहिँ?
दुर्गा प्रसाईले एउटा ट्रिक गरेका थिए। त्यो ट्रिकमा चाहिँ उनले के गरिदिए भने, अब म काहीँ छैन, आफ्नो सम्पत्तिको ठुलो धाक लगाउँदै भक्तपुरको 10 रोपनीको मेरो ठुलो कम्पाउन्ड छ, घर कम्पाउन्ड, त्यहीँभित्र म बस्या छु, यो देशमा दुईटा सरकार छ भनेर फाइफुटी पनि लगाएका थिए।
हजुर,
देश छोडेर कतै गइसके भन्ने कुरा सुनिएको छ।
कहाँ गयो त दुर्गा प्रसाई, कहाँ गयो?
खै अब कसैले भन्छन् सिङ्गापुर, कसैले भन्छन् दिल्ली, कसैले भन्छन् दुबई, अब कहाँ गए? जीवी राई फरार भने अब त दुर्गा प्रसाई पनि फरार हो कि? दुर्गा प्रसाईले वित्तीय आतङ्क नि मचाएका छन् एक हिसाबले, किनभने जति पनि फिनान्सियल इन्स्टिट्युसनहरू छ, औद्योगिक मैत्री इन्भाइरोमेन्ट छ, त्यसलाई बिथोल्ने काम पनि ध्वनि प्रदूषकको रूपमा उनले गरेका छन्। उनीभन्दा धनी त नेपालमा कुनै पनि नेता छैनन्। उनको त्यस्तो कुनै गतिलो बिजनेस छैन जसले उनले दाबी गरे अनुसार 50 अर्ब अर्थात् 5000 करोडको सम्पत्ति उनको होस्। तपाईँलाई म भन्छु, अठराईबाट फ्याङ्गो झोला बोकेर तल आएको मान्छे नै हो दुर्गा प्रसाई भने आज उनीसँग अपार सम्पत्ति कसरी थुप्रियो? उनी आफै अपराध बोध गरेर हो या किन हो लुकिरहेका छन्? लुक्नु पर्दैन नि, तपाईँसँग गल्ती छैन भने नबिराउनु, नडराउनु, किन तपाईँ?
तपाईँ डराउनुहुन्छ तर तपाईँको गल्ती छैन नि होइन? तपाईँ डराउनु भएको छैन अहिलेसम्म पनि होइन?
पक्का पनि हो। त्यसकारण तपाईँ डराउनु भएको छैन, म डराएको छैन। तपाईँ ठिक्क बोल्नुहोस् होइन, बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नुहोस्, खान पाएँ भन्दैमा क्वाप्प नखानुहोस्, हिँड्न पाएँ भन्दैमा टकटक नहिँड्नुहोस् होइन। रवि लामिछानेसँग त उसको तुलनै हुँदैन नि दुर्गा प्रसाईजीको, कहाँ कहाँ फार बेटर।
धेरै फरक छ है।
रवि लामिछाने मूलधारमा समेटिसक्नुभयो। आज कुलमानजीको नाममा सम्पत्ति शुद्धिकरणमा उहाँले अरबौँ कमाएको भनेर जम्मै न्युजहरू आएको छ। त्यस्तै अख्तियारमा उहाँ विरुद्ध उजुरी परेको छ। रमेश खरेलजीले स्पेस 4K टेलिभिजनमा श्रृङ्खलाबद्ध रूपमा प्रमाणसहित पेश गर्नुभएको छ। संसदमा गएर खडे खडे के बोल्नु भएको छ भने उहाँले भक्तपुरको खरिपाटीमा विद्युतीय सामग्री जति पनि छ त्यो खरिद गरेर अरबौँको सामग्री त्यहाँ खिया लगाएर राख्नु भएको छ, कमिसनको चक्करमा भन्नुभएको छ। म कुलमानजीलाई माया गर्छु, प्रशंसा पनि गर्छु, उहाँले एउटा नेतृत्व लिनुभयो, तर त्यसको श्रेय सम्पूर्ण उहाँलाई जाँदैन।
हिजो मात्रै बालेन शाहको पुत्ला जलाइयो होइन, तपाईँले पनि हेर्नुभयो होला त्यो भिडियो सर होइन? के गर्नु खोज्दैछन् यी 22 नम्बरका वडा अध्यक्षदेखि लिएर जनताहरूदेखि लिएर होइन, यो खासमा के भइरहेछ?
वास्तवमा पुत्ला जलाउनु समस्याको समाधान होइन।
हजुर
पुत्ला भुत्ला यो त्यति राम्रो चिज पनि होइन।
हजुर
अब आदरणीय मेयर साहब बालेन शाहज्यू काठमाडौँको ब्युटिफिकेसनको लागि, काठमाडौँको सौन्दर्यीकरण गर्न, यहाँको विकास निर्माणको लागि मसक्के आँटेर हुर्के भएर लाग्नुभएको अवस्था छ। अब यतिखेर वडा र मेयर साहबको समन्वयमा अदालतको आदेशलाई कार्यान्वयन गर्नु नै बुद्धिमत्तापूर्ण कुरा हुन्छ। हुन त काठमाडौँवासीहरू खास गरी 22 नम्बर वडाका बासिन्दाहरू सडकमा उत्रिएर होइन, अब अदालतको आदेश अन्तर्गत अहिले जो फुटपाथ लेन विस्तार भइरहेको छ, महानगरको यो कदम रोक्नको लागि उनीहरू पुरै एग्रेसिभली अजङ्ग तरिकाले प्रस्तुत भइरहेको अवस्था छ। तर यसको बावजुद पनि विकास भनेको त विकास हो, विकासको गति अगाडि बढाउनुपर्छ। सम्मानित अदालतको आदेशलाई जस्ताको तस्तै कार्यान्वयन गर्नुको कुनै पनि विकल्प छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले काठमाडौँमा जुन खालको तनावहरू, लफडाहरू, समस्याहरू देखा परेको छ, त्यसको समाधान भनेको एक दुवै पक्ष चेयरमा बस्ने, नेगोसिएसन गर्ने र एउटा निष्कर्षमा पुग्ने नै हो।
हजुर। जस्तै अब लडाइँ भइरहेछ होइन, त्यत्रो लफडा परिरहेछ, तपाईँले देखिराख्नु भएको छ होइन? अघि मात्रै बालेन शाहले जुन एउटा फोटो पनि राख्नु भएको थियो कि होइन, जुन पुत्ला जलाउँदै गरेको त्यो तस्बिर राख्नु भएको थियो, उहाँले के पनि लेख्नु भएको छैन स्ट्याटस चाहिँ होइन, यो के गर्नु खोज्नु भयो बालेन शाहले चाहिँ?
ए होइन, ठिकै छ। अब उहाँले सिम्बलिक रूपमा मेरो पुत्ला जलाइयो, म अविचलित छु, म डराएको छैन भन्न खोज्नु भयो होला।
हो
ठिकै छ। अब बालेन शाहज्यूको उद्देश्य भनेको काठमाडौँको विकास गरौँ, काठमाडौँलाई सौन्दर्यपूर्ण बनाउँ, या अन्तर्राष्ट्रिय स्तरमा पनि वाओ भन्न लायक एकदम मेगा सिटी बनोस् Kathmandu. It is not only metropolitan city, it is the capital city also भन्ने कुरा पनि स्थापित गरौँ। रियो दी जेनेरियोमा गएर उहाँले जसरी बुलन्द आवाजका साथ नेपालको इज्जत प्रतिष्ठालाई उचाइमा पुर्याउने काम गर्नुभएको छ, त्यसै गरी केही गरौँ भन्ने उहाँको चाहना हो।
हजुर।
अब त्यो चाहनालाई कतिले बुझे, कतिले बुझेनन्, कतिले के गरे बेग्लै कुरा हो।
उहाँलाई सङ्कट आइलाग्यो कि अब चाहिँ है, धेरै
अलिकति या भौतिक एट्याकमै उत्रिने हो कि भन्ने पनि अवस्था देखाएको छ। म राज्यलाई के भन्न चाहन्छु भने उहाँको सेक्युरिटीको इन्तजाम गर्नु पर्यो, उहाँलाई कडा सुरक्षा दिनु पर्यो।
बालेनमाथि हातपात हुनसक्छ होइन?
त्यो लक्षण चाहिँ अलिकति देखाएका छन्। बालेन शाहज्यू सडकमा आएर उहाँले स्टेटमेन्ट दिनुभएको छैन। उहाँले आफ्नो तरिकाले आफ्नो महानगरपालिका सम्हालिरहनु भएको छ। यो ग्रेटनेस हो उहाँको। र म के भन्न चाहन्छु भने बालेन शाहज्यूले पनि वडावासीको भावना के रहेछ त, साँच्चै 22 नम्बरका वडावासीहरू वडालाई समृद्ध बनाउने कुरा अथवा त्यसलाई विकसित बनाउने कुरा, फुटपाथ लेन विस्तार गर्ने सवालमा उनीहरूको धारणा के रहेछ, उनीहरू किन एग्रेसिभ छन्, उनीहरू किन रिसाइरहेका छन्, त्यो कुरो बुझ्नको लागि प्रयत्न गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो।
त्यो न्यु रोडको अवस्था देख्नुभयो तपाईँले होइन? बालेन शाहले जुन डोजरले लगाइराख्नु भएको छ, खनिराख्नु भएको छ त्यो बाटो होइन, तपाईँले देखिराख्नु भएको छ, फुटपाथ चाहिँ हटाइराख्नु भएको छ कि उहाँले चाहिँ।
कहाँ त्यहाँ पत्रकार कुटिएको अवस्था छ, तपाईँ जस्ता पत्रकारहरूको क्यामेरा खोसिएको छ, त्यहाँ कुटपिट भएको छ, त्यहाँ रक्तपात हुने खतरा पनि भइरहेको भन्ने कुरो मलाई सुन्नमा आएको छ।
हो,
यो साँचो नभइदियोस्।
त्यहाँका डनहरू बढी भयो कि है न्यु रोडका?
अब खोइ डन हो कि के हुन्, अब स्थानीयवासी भनेर हामी चिन्छौँ। अब वास्तवमा भन्ने हो भने राज्यले अदालतको आदेश अन्तर्गत महानगरपालिकाले जब त्यो काम गरिरहेको छ भने त्यसमा टाङ अडाइदिने काम नगर्दा हुन्थ्यो कि भन्ने पनि मेरो पनि मत हो। फेरि बालेन शाहज्यूले पनि स्थानीयवासीको नाडी छामेर उनीहरूको भावना विचार बुझेर काम गर्दै अगाडि बढ्ने कुरालाई नै प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई भनिदिइहालौँ, संसारमा मेयरहरूको इतिहास विशिष्ट छ। खास गरी क्यापिटल सिटीको इरानको तत्कालीन राष्ट्रपति Mohammad Ahmadinejad once upon a time तेहरानको mayor हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। त्यसै गरी अहिले मनिलाको मेयरबाट राष्ट्रपतिमा पदोन्नति भएर देशलाई धेरै नै विकासको रफ्तारमा अगाडि बढाउनु भएका रोड्रिगो डुटर्टे कुनै समय मनिलाको मेयर हुनुहुन्थ्यो, अहिले फिलिपिन्सको राष्ट्रपति हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। त्यसकारण यी आदि सबै कुरालाई ध्यानमा राखेर हेक्कामा राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि अब चाहिँ के हुन्छ न्यु रोडमा चाहिँ? अझै पनि तनावग्रस्त नै हुन्छ कि के हुन्छ सर?
अलिकति तनावकै इन्भाइरोमेन्ट छ, लफडा नै छ, तनाव नै छ। त्यसबाट मुक्तिको लागि केही न केही पहल गर्नुपर्छ, खास गरी राज्य पक्षबाट पनि। अब भौतिक पूर्वाधार सडक निर्माण मन्त्रालयले पनि यसमा पहल लिनु पर्यो। हुन त योभन्दा अगाडि बालेनजीले सडक विभाग अगाडि एक थुप्रो एक ट्रक फोहोर लगाएर खसालिदिनु भयो।
भन्नुभएको थियो,
अब यहाँ अर्को लफडा सुरु हुने, अर्को झमेला, गृहयुद्ध जस्तो होइन, अब एकअर्कामा भिडन्त हुन सक्ने अवस्था देखिएको हुनाले त्यो नहोस्, त्यो नहोस्, हामी कामना गर्छौँ एक थोपो पनि रगत नबहोस्।
मान्छे मर्ने सम्भावना पनि बढी देखियो कि त्यो लडाइँ यसो नियन्त्रण गर्नलाई के गर्नुपर्छ सर?
होइन, यसको नियन्त्रण गर्नको लागि त शान्ति समझदारीले काम लिनुपर्छ, नेगोसिएसन गर्नुपर्छ। र यो गाँड
अनि बालेन शाह त शान्तिमै जानुभएको छैन र?
कोराको भुँडी फोराफोर गर्ने, भाँडा सुतार्ने, एकअर्कालाई खुइल्याउने, भुत्लाउने, सिद्धाउने यो काम होइन कि रचनात्मक हिसाबले काम गर्दै मिलेर समझदारीका साथ बुद्धिमानीका साथ अगाडि बढ्नुपर्छ।
त्यही भन्न चाहनुहुन्छ होइन? जस्तै अहिले चाहिँ दुर्गा प्रसाई पनि फरार हुनुहुन्छ अरे, कहाँ भाग्नु भयो अरे भन्ने कुरा हामी हल्ला सुन्यौँ काहीँ काहीँ गाईँ गुइँ होइन। पुण्य सर, के हो खासमा दुर्गा प्रसाई चाहिँ कहाँ जानुभएको रहेछ?
दुर्गा प्रसाईले एउटा ट्रिक गरेका थिए। त्यो ट्रिकमा चाहिँ उनले के गरिदिए भने, अब म काहीँ छैन, आफ्नो सम्पत्तिको ठुलो धाक लगाउँदै भक्तपुरको 10 रोपनीको मेरो ठुलो कम्पाउन्ड छ, घर कम्पाउन्ड, त्यहीँभित्र म बस्या छु, यो देशमा दुईटा सरकार छ भनेर फाइफुटी पनि लगाएका थिए।
हजुर हजुर
मलाई लागेको थियो कि उनले राज्यलाई चकमा दिन खोज्दैछन्, यो सिर्फ उनको स्टन्ट हो भन्ने लागेको थियो।
हजुर,
अब मैले सुनेको कुरा यदि झुटो होइन भने उनी देश छोडेर कतै गइसके भन्ने कुरा सुनिएको छ।
कहाँ गयो दुर्गा प्रसाई, कहाँ गयो?
है, अब कसैले भन्छन् सिङ्गापुर, कसैले भन्छन् दिल्ली, कसैले भन्छन् दुबई, अब कहाँ गए? जीवी राई फरार भने अब त दुर्गा प्रसाई पनि फरार हो कि भन्ने कुरा पो आयो त।
होइन, उनी खासमा भाग्नुपर्ने कारण चाहिँ के हो?
होइन, भागेको भन्दा पनि यसमा सेफ जोनमा बस्न खोजेको होला।
त्यसो भए दुर्गा प्रसाई फरार हुनुमा चाहिँ के गल्ती छ उहाँको चाहिँ? उहाँ चाहिँ किन फरार हुनुभयो, सेफ जोनमा किन बस्नुभयो उहाँ चाहिँ?
फरार भएकै भनेर सम्पूर्ण कम्प्लिटली कन्फिडेन्सका साथ भन्न सकिँदैन, तर अहिलेको प्रारम्भिक सूचना अनुसार उनी फरार भएको भन्ने बुझियो।
हजुर हजुर,
होइन, यदि यो कुरा झुटो छैन भने कतिपय मान्छेले मलाई भनिरहेछन्, कतिले इन्डिया गएको भन्छन्, कतिले सिङ्गापुर, कतिले यतै अलप भएर बसेको भन्छन्। अब उनको ट्रिक पनि के छ भने म कहीँ जान्न, मेरो भक्तपुरको घर कम्पाउन्ड 10 रोपनीको छ, त्यहीँ सुरक्षित हुन्छु भन्ने। अनि उहाँको स्क्रिप्टेड भिडियो हाल्न पल्किएका पेडर मिडियाहरूले दुर्गा प्रसाई अहिले पनि यहीँ छन् जसरी इम्प्रेसन दिने गरी भिडियो हाल्ने, बासी भिडियो आजैको जस्तो गरी हालिदिने र मान्छेलाई भ्रम दिने काम गरेका छन्। यद्यपि म के भन्छु भने दुर्गा प्रसाईले नेपालमा
त्यसो भए के गल्ती गरेका थिए र उनी चाहिँ सेफ जोन बस्नु पर्यो क्या?
होइन, म भन्दैछु दुर्गा प्रसाईले वित्तीय आतङ्क नि मचाएका छन् एक हिसाबले, किनभने जति पनि फिनान्सियल इन्स्टिट्युसनहरू छ, औद्योगिक मैत्री इन्भाइरोमेन्ट छ, त्यसलाई बिथोल्ने काम पनि ध्वनि प्रदूषकको रूपमा उनले गरेका छन्। दोस्रो, उनको नामै दिएका थिए मनोज गजरेलले लोन खा नतिर, त्यो उपाधि पाएका उनले हल्ला गर्ने, हाहाकार गर्ने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि हिलो छ्याप्ने भए नभएका कुरा गर्ने, उनीभन्दा धनी त नेपालमा कुनै पनि नेता छैनन्। उनको त्यस्तो कुनै गतिलो बिजनेस छैन जसले उनले दाबी गरे अनुसार 50 अर्ब अर्थात् 5000 करोडको सम्पत्ति उनको होस्। तपाईँलाई म भन्छु, आठराईबाट फ्याङ्गो झोला बोकेर तल आएको मान्छे नै हो दुर्गा प्रसाई भने आज उनीसँग अपार सम्पत्ति कसरी थुप्रियो? र अर्को कुरो के छ भने उनले जसरी एउटा अनावश्यक उछलकुद गरेका छन् अनि समाजमा हुडुङ्गो मचाएका छन्, भए नभएका झुटा कुराहरू सम्प्रेषण गरेका छन् र एक हिसाबले भन्दा उनका धेरै त्यस्ता चिजहरू छन् जसको कारण उनी आफै अपराध बोध गरेर हो या किन हो लुकिरहेका छन्। लुक्नु पर्दैन नि, तपाईँसँग गल्ती छैन भने नबिराउनु, नडराउनु, किन तपाईँ
तपाईँ डराउनुहुन्छ तर तपाईँको गल्ती छैन नि होइन, तपाईँ डराउनु भएको छैन अहिलेसम्म पनि होइन?
पक्का पनि हो। त्यसकारण तपाईँ डराउनु भएको छैन, म डराएको छैन। तपाईँ ठिक्क बोल्नुहोस् होइन, बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नुहोस्, खान पाएँ भन्दैमा क्वाप्प नखानुहोस्, हिँड्न पाएँ भन्दैमा टकटक नहिँड्नुहोस्। अब रवि लामिछानेसँग उहाँको के दुश्मनी थियो, उहाँले के भन्नु हो? रवि लामिछाने भनेको त अमेरिकामा चोकचोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने, ठग्ने भन्नुभयो। नेपाल प्रहरीसँग कुन जन्मको झोक निकालेर
साँच्चीकै श्रीमती राख्नुहुन्थ्यो अमेरिकामा चोक चोकमा चाहिँ रवि लामिछानेले।
भए प्रमाणित गर्नु पऱ्यो नि। होइन, उहाँले तिनवटा कति बिहे गर्नुभयो त्यो त उहाँ आफैले कबुल गर्नुभएको छ होइन। अब मैले तपाईँलाई भनौँ, जस्तो दुर्गा प्रसाईको महत्त्वाकांक्षा हेर्नुहोस्, यो देश चलाउँछु भन्ने छ, शैक्षिक योग्यता छैन, लेभल छैन, केही छैन। I want to be president भनेर कुनै समय संसारको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो इस्कोबारले कोलम्बियामा दाबी गरेको थियो। ऊ त्यहाँको पार्लियामेन्ट मेम्बर पनि थियो, तर 1993मा उसको इन्काउन्टर पनि भएको कुख्यात इतिहास छ। त्यसकारण ऊ त सुन्नु, ऊ त पाब्लो इस्कोबार त रबिनहुड जस्तो थियो, ल्याउने बाँड्ने पनि गर्थ्यो।
तर दुर्गा प्रसाई भन्दा त रवि लामिछाने देश चलाउन सक्छन् नि होइन, ऊभन्दा चाहिँ
कोकिनको 80% हिस्सा उसको हातमा थियो होइन। रवि लामिछानेसँग त उसको तुलनै हुँदैन नि दुर्गा प्रसाईजीको, कहाँ कहाँ फार बेटर।
धेरै फरक छ है।
रवि लामिछाने मूलधारमा समेटिसक्नुभयो कमजोरीको बावजुद पनि। हामीले चाहिँ रवि लामिछानेमा पनि म्याच्युरिटी आउनुपर्छ, उहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले अगाडि सारेको हुँ, हामीले अगाडि सारेको हो। तर दुर्भाग्यवश उहाँ प्रचण्डजीले कानमा चिनी हालिदिएपछि त्यता लटपटिनु भएको छ। त्यो भ्रमको मायाजालबाट मुक्त भएपछि, त्यो मोहजालबाट फुत्किएपछि अवश्य पनि उहाँ बालुवाटार जानुहुनेछ, प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नुहुनेछ। हुन त यो राप्रपा जस्तो एउटा टपटिया शक्ति जो जनआन्दोलनको विरोधी पनि हो, परिवर्तनको विरोधी पनि हो, पञ्चमण्डलीको पुरानो बासी कुख्यात क्लब पनि हो, यसले कुनै रचनात्मक काम गर्न सकेको छैन। र यसले अनि अहिले जुन ढङ्गले एउटा स्टन्ट गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ, विश्वासको मत नदिने भनेर के फरक पर्छ त?
हजुर।
राप्रपाले दिए पनि नदिए पनि के हुन्छ? त्यो पार्टीभित्र एउटा यस्ता मान्छे छन्, सिएको झाँसा दिन्छ, तर एसएलसी र प्लस टूको पनि योग्यता उनले पेस गर्न सकेका छैनन् नेपालबाट। तपाईँले देखिरहनु भएको छ, ती मान्छेले बेकारमा आफ्नो फन्टुस प्रचार गराए। मलाई केपी शर्मा ओलीज्यूले मन्त्रीको प्रस्ताव गर्नुभयो, तर म रिजर्भ बसेँ। अब देख्ने सुन्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो यो भाँड भैलो लगाएर के गाई जात्रा गरेको, काहीँ नभएको जात्रा हाँडी गाउँमा। एक त त्यो पार्टीले विश्वासको मत नदिने निर्णय गरिसकेका छ, दोस्रो त्यो पार्टीले सिफारिसै गर्दैन तिनको नाम, तेस्रो गरे पनि केपी शर्मा ओलीज्यूले अनुमोदन गर्नुभएको छैन, किनभने केपी शर्मा ओलीज्यूलाई महाभ्रष्टाचारी खत्तम मान्छे भनेर विष्णु पौडेलज्यू केपी शर्मा ओलीज्यूलाई बढी नै एक्सपोज गर्ने उनी नै हुन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने तपाईँसँग बुद्धि विवेक ल्यागत तागत हुनु पर्यो, देश जनता विकास समृद्धिको लागि तपाईँ अगाडि बढ्नु पर्यो। र तपाईँले यो कुरा ख्याल गर्नुहोला कि जस्तो अहिले कुलमान घिसिङजीको प्रसङ्ग आयो, उज्यालो नेपाल बनाउन उहाँको योगदान छ, उहाँसहित टिमको योगदान छ, धन्यवाद। र यो जति पनि डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली सप्लाई गरेर हिजो बकैदा नतिरेका मान्छेहरू छन्, व्यापारीहरू छन्, मोरारकादेखि सबै यिनीहरूले राजस्व जम्मा गर्नुपर्छ, बिल तिर्नुपर्छ र यसको लागि राज्यले ताकेता गर्नुपर्छ, लाल आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ। तर 6-7 वर्षदेखि उनीहरूसँग बकैता असुल गर्ने, स्टन्ट गर्ने, असुल चाहिँ नगर्ने, अनि उनीहरू कहाँ पनि बिजुली काटेको काटै गर्ने। कुलमानजीको विषयमा तपाईँलाई थाहा छ, हामीले पनि धेरै उहाँलाई प्रेज गरेको, एडमायर गरेको, उहाँलाई नेपाल विद्युतको प्राधिकरणको कार्यकारी निर्देशक बनाउन हामी नै सडकमा आएको, पिटाइ खाएको, लट्ठी खाएको। तर त्यसको बावजुद पनि एमसिसीको प्रोजेक्ट लागू गर्न उहाँले मरिहत्ते गरेको कुरा पनि हामीलाई थाहा छ। दोस्रो कुरो भनेको उहाँले एउटा खालको स्टन्ट गर्न छोड्नुपर्छ। प्रधानमन्त्रीज्यूले भनेको के हो भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पैसा उठाउनै पर्छ। याद गर्नुहोस् है, डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 6 अर्बभन्दा बढी पैसा उठाउनै पर्छ। ढिलो चाँडो हो, यो उठाएरै छोड्छौँ, क्याबिनेटले त्यस विषयमा विचार गर्छ। अनि ऊर्जा मन्त्री दीपक खड्का पनि त्यही हुनुहुन्थ्यो, उहाँले निर्देशन दिनुभयो अहिले बिजुली जोडिदिनुहोस्, बस बिजुली जोडिदिनुहोस्, तर पैसा उठाउनुपर्छ। आज कुलमानजीको नाममा सम्पत्ति शुद्धिकरणमा उहाँले अरबौँ कमाएको भनेर जम्मै न्युजहरू आएको छ। त्यस्तै अख्तियारमा उहाँ विरुद्ध उजुरी परेको छ। रमेश खरेलजीले स्पेस 4K टेलिभिजनमा श्रृङ्खलाबद्ध रूपमा प्रमाणसहित पेश गर्नुभएको छ। त्यति मात्रै होइन, सांसद सुनिल प्रजापतिले संसदमा गएर खडे खडे के बोल्नु भएको छ भने उहाँले भक्तपुरको खरिपाटीमा विद्युतीय सामग्री जति पनि छ त्यो खरिद गरेर अरबौँको सामग्री त्यहाँ खिया लगाएर राख्नु भएको छ, कमिसनको चक्करमा भन्नुभएको छ। म कुलमानजीलाई माया गर्छु, प्रशंसा पनि गर्छु, उहाँले एउटा नेतृत्व लिनुभयो, तर त्यसको श्रेय सम्पूर्ण उहाँलाई जाँदैन। उज्यालो नेपाल बनाउन धेरै अरू पनि खटिएका छन्, त्यसको मूल क्रेडिट चाहिँ उहाँले लिनुभयो। युद्ध सिपाहीले लड्यो, मेडल लाउने बेलामा कमान्डरले छाती थाप्यो भने जस्तो हो। र तपाईँलाई म के भनौँ भने
तर अहिले चाहिँ दुर्गा प्रसाईको बारेमा तपाईँले जति कुराहरू गर्नुभयो नि, तर अहिले फेरि ज्ञानेन्द्र शाहीले पनि अस्ति मात्रै केही बोल्नुभयो होइन, तर त्यस्तो पुरा गरे जस्तो उहाँले त अहिले पहिलेको जस्तो हुन्छ नि, जाँगरिलो भए जस्तो देखिँदैन क्या ज्ञानेन्द्र शाही चाहिँ खासमा के हो?
होइन, अब उनी उत्पात महत्त्वाकांक्षा राख्छन्। उनको हैसियत भनेको सालाखाला ओडा तान्ने हो, ओडासम्म चलाउन सक्छन्। उनी ओभर रेटेड हुन्, बोलेको भरमा नेता हुने देश हो क्या यो। काम केही गर्नै पर्दैन, कार्यकुशलता हुनु पर्दैन, स्टन्ट गर्ने, गरे जस्तो गर्ने, बोल्ने, हाहाकार गर्ने, हाउडे शैलीका मान्छे लोकप्रिय भइरहेको, जेन्युन मान्छे काम गर्ने, आफूलाई लो प्रोफाइलमा राख्ने, धेरै सो अप नगर्ने मान्छे धेरै कमजोर भएको अवस्थामा उनले मौकाको फाइदा उठाएका हुन्। तर तपाईँलाई म ढुक्क हुन भन्छु कि वास्तवमा भन्ने हो भने यो जो अहिलेको परिस्थिति तयार भएको छ, यो हाउडेहरूको जमाना आयो। रवि लामिछाने पनि सुरुमा भाषणै गरेर आउनुभयो, उहाँको बिचमा लाइन आइसकेको थियो, राम्रै थियो। तर अब गगन थापासँग उहाँको वार हुँदाखेरि उहाँले भन्नु पर्थ्यो गगन थापाजीको विषयमा पनि उहाँसँग तथ्य थियो भने त मुद्दा लगाउन सक्नु पर्थ्यो नि। अनि अर्को कुरो जीबी राईको पनि स्टन्ट धेरै भयो भन्नेहरू छन्। जस्तो जीबी राईलाई कराप झ्याप बनाएर ल्याउनुको सट्टा मलेसियामा लोकेसन ट्र्याक भएको छ भन्नुभयो, त्यसपछि कुनै कुरै गर्नु भएन। निर्मला पन्तको पनि टाइटाइ फिस भने जस्तो छ होइन। अब टिकापुर जग्गा काण्डको विषयमा पनि अनुसन्धान गर्छु भन्नुभयो, तर त्यसको परिपक्व परिणाम आएन। त्यसै कारण मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि त्यति मात्रै बोल्नुहोस् जति तपाईँ गर्न सक्नुहुन्छ। कुन्न कुन्न पानी मुन्ड मुन्ड बुद्धि भन्छ, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि 100 ठक्कर 52 ठक्कर 53 घुस्सा खाँदा पनि चेत्दैन भने तपाईँले एउटा कुरा ख्याल राख्नुहोला कि मैले तपाईँलाई भन्नुपर्छ यो मामिलामा रवि लामिछानेले धेरै सजग हुनुपर्छ। जस्तो रवि लामिछानेको पार्टीको उपाध्यक्ष जो मुकुल ढकालसँग द्वन्द्वमा हुनुहुन्छ, उहाँले बोलेको एउटा कुरा त विचारणीय छ नि। तपाईँलाई भन्छु, ज्याक मुनरोको उदाहरण दिँदै ज्याक मुनरोलाई उद्धृत गर्दै उहाँले के भन्नुभएको छ भने अमेरिकनहरूले युरोपियनहरूमाथि हेजिमोनी लागू गरेर त्यतिखेर हाम्रो पोलिसी अब लागू हुनुपर्छ भनेर ज्याक मुनरोवादी सिद्धान्तले त्यहाँ काम गर्यो। त्यस्तै साउथ एसियामा, साउथ इस्ट एसियामा अब मोदीको मुनरोवादी डक्ट्रिन लागू हुन्छ भनेर उहाँले मिसइन्टरप्रिटेसन गरिरहनु भएको छ। उहाँले यो बोल्नु भएको छ कि नेपाल भनेको भारतको बफर स्टेट त नेपाल हो नै, तर भारतको सेटेलाइट स्टेट अथवा यो कुनै क्लाइन्ट स्टेट होइन। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामी इक्विप्रक्सिमिटीमा विश्वास गर्छौँ, हामी नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हौँ। सोकल्ड ज्याक मुनरोवादी डक्ट्रिनले नेपालमा केही लछारपाटो लाउँदैन। खबरदार, भारतीय सुरक्षाको छातामुनि नेपाललाई राख्ने भनेर कुनै समय तपाईँलाई थाहा छ रविन्द्र मिश्रले नेपाललाई भारतीय सुरक्षा छातामुनि राख्दा के हुन्छ भनेर बिबिसीमा फन्टुस राष्ट्रघाती देशद्रोही बहस चलाउनु भएको थियो। अब हुन त सिँगारी बाख्रो हराउनु र चितुवा जङ्गलमा कराउनुको एउटै संयोग भए जस्तै स्वर्णिम वाग्ले माथि मुकुल ढकालले यिनी राष्ट्रघाती हुन्, भुटानीकरण कबुल गरेका छन् भन्नु र उनको अहिले भाइरल भएको एउटा भिडियो मोदीको हेजिमोनी, उसको प्रभुत्वमा, उसको आदेशमा हामी बस्नुपर्छ भने जसरी एउटा सेटेलाइट स्टेट वा बफर स्टेटको पनि कुख्यात अवस्थामा जसरी उनले मिसइन्टरप्रिटेसन गरेका छन्, खबरदार सोकल्ड मुनरोवादी दर्शनमा नेपाल हिँड्दैन। नेपाल स्वतन्त्र छ, सार्वभौम सत्ता सम्पन्न छ। मोदी र योगीको बोटमुनि कुल्चिन अथवा हामी पेल्सिन अभिशप्त छैनौँ। यो उहाँलाई म भन्न चाहन्छु मिस्टर स्वर्णिम वाग्लेलाई। हिजो भर्खर जाने मानेको रेपुटेड जर्नलिस्ट रामेश्वर बोहराजीले एउटा लामो अनुसन्धानमूलक रिसर्च रिपोर्टिङ पेस गर्नुभएको छ। विनोद कुमार चौधरी जसले बाँसबारीको जग्गा अनैतिक तवरले कब्जा गरेका थिए, त्यो त राज्यको स्वामित्वमा आयो। यस्ता कैयौँ रोपनी जग्गा उनको मुठीमा अरबौँको जग्गा राज्यका महत्त्वपूर्ण सम्पत्तिहरू कब्जा गरेका रहेछन्। त्यो अन्तर्गत अहिले थापाथलीमा सेन्ट जेभियर्स कलेज नजिकै रहेको 6.5 रोपनी जग्गा जहाँ हिमाल हाइड्रो उनले स्थापित गरेका छन्, त्यहाँ अधिकांश सेयर उनको छ। उनले सरकारी कागज मिलाएर सेटिङ गरेर हिजो बालकृष्ण खाँड लगायत व्यक्तिहरूलाई प्रभावमा लिएर कुनै समय खिलराज रेग्मीलाई समेत दुरुपयोग गरेर उनले अरबौँको सम्पत्ति, राज्यको सम्पत्ति कुम्ल्याउन खोजेको, जस्तो युएमएनले उनलाई जुन सम्पत्ति राख्न दिएको थियो त्यो जग्गा, त्यो उनले आफ्नो सभा बनाएको आपराधिक लाभ लिन खोजेको भन्ने कुरा आएको छ र हिमाल हाइड्रोको नाउँमा उनले कब्जा गर्न जग्गा खाली गर्न खोजेका छन्, जबकि अदालतले त्यो कुनै आदेश दिएको छैन। र अब म भन्छु रामेश्वर बोहराजी, तपाईँले थप रिपोर्टिङ ल्याउनुहोस्। खबरदार, म भूमि व्यवस्था मन्त्रालयलाई पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि भन्न चाहन्छु, त्यो जग्गा राज्यको हो, सरकारी स्वामित्वमा आउनुपर्छ, सार्वजनिक जग्गालाई निजी बनाउन पाइँदैन। यी धन्दा सेठहरूको यो अभियानलाई स्पिड जो छ त्यसलाई ब्रेक गर्नुपर्छ र राज्यको सम्पत्तिलाई राज्यकै स्वामित्वमा ल्याउनुपर्छ।
हस्, समय र संवादको हजुरलाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र बालेनजीलाई अन्तिममा म भन्छु, कहिलेकाहीँ हुलमुलमा जिउ जोगाउनु पर्ने हुन्छ, अनिकालमा बिउ जोगाउनु पर्ने हुन्छ। तपाईँ धेरै अगाडिसम्म पुग्ने व्यक्ति हो। बालेन शाहज्यूलाई पनि, हर्क साम्पाङज्यूलाई पनि मेरो यही सुझाव रहनेछ। अब हर्क साम्पाङज्यूको अर्को लफडा पनि तपाईँले देखिरहनु भएको छ। सञ्जिता धमलासँगको केस थामिने नामै लिँदैन होइन, त्यहाँ बवाल भएको छ। सायद ती चेलीबेटीहरू आज धरौटीमा छुट्नुभयो कि छुट्नुहोस्, मेरो कामना छ र सम्हालिएर अगाडि बढ्नुहोस्। तपाईँहरूको भविष्य राम्रो छ। You have very bright future. Wish you all the best. Thank you.
हस्।